हिजो हामीले के पढेका थियौँ? Net profit as per cost account वाला क्वेसन पढेका थियौँ होइन त। आज अब net profit as per financial account दियो भने कस्ट रिकन्सिलिएसन कसरी बनाउने त हेरौँ है त। कुन net profit as per financial account, ठिक छ। Net profit as per financial account यहाँ कहाँदेखि छ हेरौँ है। ल यहाँबाट आयो net profit as per financial account, question number 20 रिक्वायर्डमा छ हामीलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। के बनाऊ भन्छ हामीलाई? कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्छ। के गर्ने? कस्ट रिकन्सिलिएसनको फर्मेट गर्ने है त, ठिक छ। ल फर्मेट गरौँ। Question number 20 NEB 2081 set D, question number 20 format, ठिक छ। अब भयो पारस, फर्मेट गर्यो। ल तपाईँहरूले पनि फर्मेट गर्नुहोस् है त, ठिक छ। यता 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 भएन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट फर्मेट गरिसकेपछि टपमा हामीले के लेख्नुपर्छ भन्नुहोस् त? सुरुमा हामीले के लेख्नुपर्छ? Very good. Net profit as per cost account or financial account, net loss as per cost account or financial account. क्वेसनमा के दिएको छ त? क्वेसनमा के दिएको छ त हेर्नुहोस् त। Net profit as per financial account 45,000 भनेर दिएको छ। हामीले के लेख्ने? Net profit as per financial account 45,000। Net profit as per financial account 45,000, 45,000। अब यसपछि के गर्ने हामीले? यहाँ एड गर्ने अनि यहाँ लेस गर्ने, यति होइन त। ल अब यो एडमा हामीले के के कुरा लेख्छौँ र लेसमा हामीले के के कुरा लेख्छौँ, यसको लागि हामीले के बनाउनु पर्छ? वर्किङ नोट बनाउनु पर्छ। कुरो बुझ्यौ? यसको लागि हामीले के गर्नुपर्छ? बनाउनु पर्छ नि, बनाउनु पर्छ नि त। कुरो बुझेनौ? यहाँ वर्किङ नोट भन्ने, वर्किङ नोट भन्ने, बुझ्यो पारस? ठिक छ। अब हेर्नुहोस् है, यो यताको हामीले कस्ट एकाउन्ट भनेर राखिदियो। सिए भनेको के हो? कस्ट एकाउन्ट हो। यो साइडमा चाहिँ हामीले फाइनेन्सियल अकाउन्टको कुरा लेखिदियौँ। एफए भनेको के हो? फाइनेन्सियल अकाउन्ट हो है त। अब कुरा सुन्नुहोस्, अब यहाँ क्वेसनमा हेरौँ के के छ दिएको। 2 1 को त हामीले लेख्यौँ नि होइन, लेखिसक्यौँ। अब 2 3 र 4 हो नि होइन। यहाँ हामी 2 3 4, ठिक छ, यहाँसम्म बुझिन्छ। अब क्वेसन पढ्ने, यहाँ बुझ्नुपर्ने कुरा के हो त भने यहाँ दिएको कुरो एक्सपेन्स हो या रेभेन्यू हो, त्यति बुझ।
सर, यो सेयर ट्रान्सफर फी भनेको यो
रेभेन्यू हो, सेयर ट्रान्सफर फी रेभेन्यू हो है। प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ त्यो। अब कुरा सुन्नु है, tax paid shown in financial account rupees 10,000। टूमा के भनेको छ? टूमा के भनेको छ? Tax paid shown in financial account. अब मलाई भन्नुहोस् त, ट्याक्स पेड के हो? खर्च हो नि। कसरी थाहा पायो यो खर्च हो भनेर? पेड भनेको छ। रिसिभ भनिदिएको भए के हुन्थ्यो? रेभेन्यू हुन्थ्यो, इन्कम हुन्थ्यो हामीलाई। तर यहाँ के भनेको छ? पेड भनेको छ। पेड भनेको कारणले यो के हो? एक्सपेन्स हो। हो बुझ्यौ? अनि दोस्रो कुरो ट्याक्स हाम्रो लागि जहिले पनि एक्सपेन्स हुन्छ, किनकि हामी कम्पनी एकाउन्ट पढिरहन्छौँ, कर्पोरेट एकाउन्ट पढिरहन्छ नि त, गभर्मेन्ट एकाउन्टिङ पढेर हो र होइन नि। गभर्मेन्टको लागि पो ट्याक्स आम्दानी हुन्छ, हाम्रो लागि त जहिले पनि ट्याक्स खर्च नै हुन्छ। ट्याक्स के हो? ट्याक्स पेड के हो? एक्सपेन्स हो। यो कहाँ लेख्यो भन्छ? फाइनेन्सियल अकाउन्टमा लेख्यो भन्छ, फाइनेन्सियल अकाउन्टमा। अब मलाई भन त, फाइनेन्सियल एकाउन्टमा खर्च लेख्यो नि होइन? ए फाइनेन्सियल एकाउन्टमा ट्याक्स पेड लेख्नु भनेको के हो? फाइनेन्सियल एकाउन्टमा खर्च लेख्नु हो, होइन र? अब फाइनेन्सियल एकाउन्टमा खर्च लेख्यो भने फाइनेन्सियलको नाफा बढ्छ घट्छ? खर्चले प्रफिटलाई के गर्छ? घटाउँछ। आम्दानी भयो भने प्रफिट के हुन्छ? बढ्छ। यो त सामान्य कुरा होइन। फाइनेन्सियल एकाउन्टको नाफा के भयो? कम भयो। फाइनेन्सियलको नाफा के भयो त? ए फाइनेन्सियल एकाउन्टको नाफा घट्यो। अब यो घट्छ भने यो के हुन्छ? बढ्छ। अमाउन्ट कति हो? अमाउन्ट 10,000। यो साइडमा 10,000 भनेर लेखिदियो। नेक्स्ट अगाडि हेर्नु त, थर्डमा के भनेको छ? डिभिडेन्ड रिसिभ्ड आयो नि, Dividend received recorded in financial account. भन त, डिभिडेन्ड रिसिभ्ड भनेको के हो? आम्दानी हो नि। पहिला हामीले कसरी चिन्ने, यसको ट्रिटमेन्ट कसरी गर्ने त भन्दा डिभिडेन्ड रिसिभ भनेको चाहिँ यो के हो? यो इन्कम हो, इन्कम हो, आम्दानी हो। यो कहाँ लेख्यो? त्यसको नाफा के भयो त? यति बुझ्यो भने पुगेन। म त यो च्याप्टरमा योभन्दा बाहेक केही पनि देख्दिनँ। ल के डिभिडेन्ड रिसिभ के हो पहिला त्यो चिन्नु पर्यो, ट्याक्स पेड के हो त्यो चिन्नु पर्यो, डेप्रिसिएसन के हो त्यो चिन्नु पर्यो। चिन्नु भनेको त्यो खर्च हो या आम्दानी हो, यति बुझ्छ र त्यसले त्यो कुन एकाउन्टमा लेखेको छ, त्यो एकाउन्टको नाफा के भयो, तिनवटा कुरा सोच न। यो के हो? एक्सपेन्स हो या रेभेन्यू हो? कुन एकाउन्टमा लेख्यो र त्यसले नाफालाई कस्तो प्रभाव पर्छ, तिनवटा कुरा होइन। ल भन, डिभिडेन्ड रिसिभ के हो? आम्दानी हो। यो कहाँ लेख्यो? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियलको नाफा के भयो? बढ्यो नि त। फाइनेन्सियलको नाफा बढेन या आम्दानी भयो भने नाफा के हुन्छ? बढ्छ। फाइनेन्सियलको नाफा के भयो? बढ्यो। फाइनेन्सियल एकाउन्ट होइन यो, फाइनेन्सियलमा नाफा के भयो? प्लस भयो। यता प्लस हुन्छ भने यता के हुन्छ? ठ्याक्कै उल्टो साइन हुन्छ। भयो। Third, depreciation under charge in cost account. अघि मैले के भनेको थिएँ? यो च्याप्टरमा बुझ्नुपर्ने कतिवटा कुरा हुन्? तिनवटा। के के? यो के हो पहिला त्यो चिन्नु पर्यो, यो एक्सपेन्स हो या रेभेन्यू हो, एउटा त्यो। दोस्रो, यो कुन एकाउन्टमा लेखेको छ, कुन एकाउन्टमा लेखेको छ त्यो जान्नु पर्यो। तेस्रो, यो कुराले त्यो एकाउन्टको नाफा के गर्छ, बढाउँछ या घटाउँछ। तिनवटा कुरा बुझ्यो भने पुग्यो के, कस्ट रिकन्सिलिएसन बन्छ। ल भनौँ, डेप्रिसिएसन के हो? एक्सपेन्स हो, खर्च हो। कुन एकाउन्टमा लेख्यो? यो कम लेखेको छ कि बढी लेखेको छ? खर्च के भयो? कस्ट एकाउन्टमा कम लेख्यो, अन्डर चार्ज भने होइन, under charge, depreciation under charge in cost account. Cost एकाउन्टमा depreciation खर्च कम लेख्यो अनि आम्दानी के भयो होला? बढ्यो नि। खर्च बढी लेख्यो भए के हुन्थ्यो? घट्थ्यो। खर्च के गर्यो? कम लेख्यो। कम लेख्यो भने के हुन्छ? कस्ट एकाउन्टको नाफा बढ्यो। कस्ट एकाउन्ट भने यो होइन, यसमा फोरले के गर्यो? नाफा बढायो। अब यता बढ्यो भने यता के हुन्छ? घट्छ। यता बढ्यो भने यता के हुन्छ? घट्छ। कुरो बुझ्यो? यति होइन, अब केही छ र अरू? केही पनि छैन। अब ध्यान दिनु। ल हेर, अब के गर्ने? हामी कुन एकाउन्टबाट जाँदैछौँ भनौँ त? यहाँ कुन एकाउन्ट लेखेका छौँ हामीले सुरुमा? फाइनेन्सियल। कुन एकाउन्ट लेखेको छौँ हामीले? फाइनेन्सियल अकाउन्ट भनेर लेखेका छौँ।
अब फाइनेन्सियल अकाउन्टलाई के गर्ने? काटिदिने। यो एकाउन्ट चाहिँदैन हामीलाई, चाहिने एकाउन्ट कुन हो अब? Cost account. हिजो हामीले कुन एकाउन्टबाट जाँदैथ्यौँ? त्यही भएर हामी हिजो के काट्दै थियौँ? कुरो बुझ्यौ? कस्तो सजिलो क्या। अब भन, टूलाई के गर्ने भनेको छ? एडमा लेख्ने भन्छ। थ्रीलाई के गर्ने भन्छ? फोरलाई के गर्ने भन्छ? सकिन। अमाउन्ट कति हो? ल हेर, पहिला यो के के भनेको छ, टूमा के भनेको छ। अब यहाँ के गर्ने हेर, यहाँ क्वेसन सार्ने हो। यहाँ के गर्ने? क्वेसन सार्ने। ल भन, tax paid shown in financial account भने होइन, tax paid shown in financial account, FA भनेको के हो? Financial account. कति? कति? 10,000। 10,000। अब थ्रीमा के भनेको छ हेरौँ। Dividend received recorded in financial account 8,000. Dividend received recorded in financial account, FA भनेको फाइनेन्सियल अकाउन्ट हो। कति? 8,000। अब फोर्थमा के भन्छ? फोर्थमा के भनेको छ? Depreciation under charge in cost account. जस्ताको त्यस्तै सार्ने हो, क्वेसन सार्ने हो। Depreciation under charge in cost account 10,000. Depreciation under charge in cost account, CA भनेको के हो? Cost account. Cost account कति? 10,000। 10,000 भनेको छ नि हैन, 10,000 भनेको छ। ल भयो, अब के गर्ने? अब यसलाई प्लस माइनस गर्ने। ए यो एडको पोर्सन हो कि हैन? यसलाई जोडेर कहाँ राख्ने? बाहिर। अब यो र यो, यो र यो र योलाई एड के गर्ने हामीले? एड 45,000 प्लस गर्दाखेरि कति भयो? 65,000 भयो। यो त अब यसलाई बाहिर राख्ने, यहाँ अरू छ न, एउटा मात्रै छ, कति? 8,000। यो प्लस कि माइनस? यो त माइनस हो नि, उता हेर त लेस भनेर लेखाएको छ नि हामीले। अब 65,000बाट 8,000 घटाउँदाखेरि कति हुन्छ? 57,000 आउँछ। अनि यो प्लसमा आयो कि माइनसमा आयो? प्लसमा आयो कि माइनसमा आयो? प्लसमा हो। यसलाई हामी के भन्छौँ त? Net profit. Profit किन भन्यो हामीले? नेट प्रफिट किन भनेको हामीले? हो, यो प्लसमा आएको छ नि त result. Net profit as per cost account. ल हेर त, यहाँ हामी कस्ट एकाउन्ट फाइनेन्सियलबाट गयो भने यहाँ के लेख्नुपर्छ हामीले? कस्ट एकाउन्ट भनेर लेख्नुपर्छ। Net profit as per cost account 57,000। ल हेर त आन्सर कति छ? Net profit as per cost account 57,000। ल हेर त, अब 3 नम्बर पाकेन त, 3 मार्क्स हो नि, कुरो बुझ्यौ? अब म अर्को क्वेसन गर्छु, लसवाला, लसवाला, त्यो सँगै यो च्याप्टर सिद्धिन्छ क्या, कुरो बुझ्यौ? ल भन, लसवाला क्वेसन हेरौँ। Net loss as per, net loss दिएको छ कि हेरौँ। ओ यस, 28 मा दिएको छ। The net loss as shown by financial account of a company is 30,000. On the reconciliation of following facts were disclosed. Net loss दिएको छ। कति नम्बर गर्ने अब हामीले? 28।
Question number 28. Question number 28. कुरा बुझ्यौ? र अनि टपमा हामीले के लेख्ने भनेको थियो यहाँ?
Loss
ओ ल हेर्दा, net loss as per financial account rupees 30,000। बुझ्यो के लेख्ने? ल हेर, यहाँ के लेख्ने? Net loss as per financial account कति? 30,000। यो 30,000 के गर्नुपर्छ? ब्राकेटमा राख्नुपर्छ, किनकि माइनस हुन्छ। म अस्तिदेखि भन्दै आइरहेको छु, लस जहिले पनि माइनसमा हुन्छ। हो र बुझ्यो? यहाँ नेट प्रफिट एज पर भनिदिएको भए के हुन्थ्यो? प्लस। अब यहाँ के गर्ने? यहाँ एड भन्ने अनि यहाँ लेस भन्ने, ठिक छ? ल अब कुरा सुन्नुहोस्, यो एड र लेसमा के लेख्न भन्नको लागि हामीले के गर्नुपर्छ? वर्किङ नोट गर्नुपर्छ। वर्किङ नोट गरौँ, वर्किङ नोट, ठिक छ? ल अब हेर है, वर्किङ नोटमा यो एउटा पार्टलाई कस्ट एकाउन्ट भन्थ्यो, अर्को पार्टलाई फाइनेन्सियल एकाउन्ट। यसलाई के भन्ने हामीले? कस्ट एकाउन्ट। यसलाई हामीले के भन्यौँ? फाइनेन्सियल एकाउन्ट, ठिक छ? अब क्वेसनमा के दिएको छ त हेरौँ, 1 2 3 4 भनेर दिएको छ हो। ल 2 3 4 1 होइन, 1 1 पनि लेखेको छैन नि त हामीले त। 1 2 3 4 1 2 3 4। अब के गर्नु? क्वेसन पढ्ने, त्यो एक्सपेन्स हो या रेभेन्यू हो के हो चिन्ने, त्यो बढी लेखेको छ कम लेखेको छ त्यो हेर्ने, कुन एकाउन्टमा लेखेको छ त्यो हेर्ने, अनि नाफालाई के गर्छ सिद्धि। कुरो बुझ्यो बुझेनौ? ल भनौँ। फर्स्ट छ income tax paid 40,000 shown in financial account. सुन है, इन्कम ट्याक्स मात्रै भनिदियो भने कहाँ लेख्थ्यो? फाइनेन्सियल एकाउन्टमा मात्रै हुन्थ्यो। यसले यो क्वेसनले फाइनेन्सियल एकाउन्ट नभनेको भए नि के हुन्थ्यो? फाइनेन्सियल एकाउन्टमै लेख्थ्यो, थाहा छ? अस्ति नोट लेखाएको होइन, items only recorded in financial account. कुरो बुझ्यो? लेखाएको होइन, आइटम्स सोन अन्ली इन, कुरो बुझ्यो? यो फाइनेन्सियल एकाउन्ट मात्र देखाउने आइटम हो। ल भन, ट्याक्स पेड हो नि यो त, income tax paid. Income tax paid भनेको इन्कम हो या एक्सपेन्स हो? इन्कम ट्याक्स पेड के हो? इन्कममा लागेको ट्याक्स तिर्यौँ भनेको हो क्या यो भनेको। अनि तिरेको होइन हामीले, तिर्यो भने के हुन्छ? एक्सपेन्स। कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टमा। अब फाइनेन्सियल एकाउन्ट नाफा बढ्छ कि घट्छ? यो खर्च होइन, फाइनेन्सियल एकाउन्टमा खर्च लेख्यो, नाफा बढ्छ घट्छ? घट्छ नि त, डिक्रिज हुन्छ। खर्चले नाफा के गर्छ? घटाउँछ। ए यहाँ फाइनेन्सियल एकाउन्टमा नाफा घट्यो होइन र? फाइनेन्सियलमा लेख्यो भनेको हो नि त, फाइनेन्सियलको नाफा घट्यो, यसको नाफा के हुन्छ अब? ठ्याक्कै उल्टो हुन्छ। कति अमाउन्ट कति थियो? 40,000। छेउमा हामीले के गर्ने? 40,000 भनेर लेखिराख्ने, सम्झिनलाई सजिलो हुन्छ। अब अगाडि हेरौँ। 2 administrative expense overcharged, administrative overhead overcharged in financial account 20,000। Administrative expense भनेको के हो? खर्च हो, एक्सपेन्सै भनेको छ त। अनि यो कम भयो कि बढी भयो? ओभरचार्ज, बढी लेख्यो, बढी लेख्यो, बढी भयो, बढी चार्ज भयो कुन एकाउन्टमा? ए खर्च, यो खर्च होइन, खर्च बढी भयो, फाइनेन्सियलमा खर्च बढी भयो, बढी लेखियो, फाइनेन्सियलको नाफा के हुन्छ अब? घट्छ नि त। खर्च बढी भयो भने नाफा के हुन्छ? घट्छ। फाइनेन्सियलको नाफा घट्यो, नाफा घट्यो। अब यसको नाफा के हुन्छ त? बढ्छ। कति? 20,000। बुझ्यौ? नेक्स्ट अगाडि हेर, 20,000। Third, interest on investment credited in financial account हो। अब एउटा कुरा ध्यान दिनुहोस्, क्रेडिटेड भनेको क्रेडिट साइडमा लेख्नु हो, क्रेडिट साइडमा लेख्नु हो, क्रेडिट साइडमा लेख्नु हो। क्रेडिट साइडमा लेख्नु भनेको आम्दानी हो, त्यो यो इन्कम हुन्छ। क्रेडिट साइडमा लेख्नु भनेको इन्कम हो। डेबिटेड भनेको के हो? डेबिटेड भनेको डेबिट साइडमा लेख्नु हो, डेबिट साइडमा लेख्नु हो। डेबिट साइडमा जति पनि लेखिन्छन् ती खर्च हुन्। यी के हुन्छन्? यी खर्च हुन्छन्, खर्च हुन्। जस्तो interest debited, interest was debited in profit and loss account भनिदियो भने के हुन्छ? इन फाइनेन्सियल एकाउन्ट भनिदियो भने खर्च। डेबिट साइडमा लेख्नु भनेको त्यो इन्ट्रेस्ट हामीले पाएको होला कि तिरेको होला? इन्ट्रेस्ट तिरेको। कुरो बुझ्यौ? ठिक छ। कसरी थाहा पायो? डेबिट साइडमा लेख्नु भनेको एक्सपेन्स। Interest credited in financial account भनिदियो भने के हुन्छ? त्यो आम्दानी हो। क्रेडिट साइडमा लेख्नु भनेको आम्दानी हो, किनकि क्रेडिट जति हुन्छन् सबै आम्दानी हुन्। डेबिटमा लेखेको आइटम के हो त? एक्सपेन्स हो। ठिक छ, रुल थाहा छ। All the expenses, assets are debited, all liabilities, capital, revenue, gain, profit are credited. जर्नल्सको rule हो नि यो। के भन्यो यहाँ? Interest on investment credited in financial account. Financial एकाउन्टमा कुन साइडमा लेख्यो भन्छ? इन्ट्रेस्ट। अब मलाई भन त, क्रेडिटमा लेख्यो नि, यो इन्कम होला या एक्सपेन्स होला? के हो भन त, यो इन्कम हो या एक्सपेन्स हो? कसरी थाहा पायो? क्रेडिटेड भनेको छ। दोस्रो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्नु, लगानीमा ब्याज पाउँछौँ कि हामी लगानीमा ब्याज तिर्छौँ? इन्भेस्टमेन्ट भनेको के हो हाम्रो? कहाँ खर्च हो नि यार इन्भेस्टमेन्टमा? लगानी हो नि, लगानी हो नि। लगानीमा हामीले ब्याज पाउँछौँ कि तिर्छौँ? मैले लगानी गरेँ भने म ब्याज पाउँछु कि तिर्छु? पाउँछु नि त। अनि पाउने कुरो आम्दानी हो कि इन्कम हो कि एक्सपेन्स हो? इन्कम हो नि। त्यही भएर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्रै भनिदियो भने इन्कम हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड भनिदिएको छ झनै यो त इन्कम हो। इन्ट्रेस्ट क्रेडिटेड मात्रै भनिदियो भने के हुन्छ? त्यो पनि इन्कम नै हो। ल भन, फाइनेन्सियल एकाउन्टमा इन्कम लेख्यो, प्रफिट बढ्यो कि घट्यो? बढ्यो। कति? 5,000। फाइनेन्सियल एकाउन्टमा प्लस भयो कति? 5,000। अब यहाँ के होला त? Minus. Fourth, last, depreciation charged in financial account 10,000 and in cost account rupees 1,000। कुरो बुझ्यौ? एउटा जेरो छुट दिएछ कस्ट एकाउन्टमा। कुरो बुझेनौ? फाइनेन्सियलमा कति लेख्यो भन्छ? के? डेप्रिसिएसन। डेप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा कति लेख्यो? कस्ट एकाउन्टमा कति लेख्यो?
बुझ्यो? अब मलाई भन त, यसो हेर्दाखेरि यो डेप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा के भएको छ? बढी चार्ज भएको छ, बढी लेखिएको छ, हो कि होइन भन? फाइनेन्सियल एकाउन्टमा 10,000 लेख्नु, कस्ट एकाउन्टमा 1000 लेखेको छ यसले। अब मलाई भन त, डेप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा 9,000ले बढी लेखेको छ कि छैन? 9,000 बढी लेखेको छ नि, होइन र? हामीले यसो पनि भन्न सक्छौँ नि त, डेप्रिसिएसन कस्ट एकाउन्टमा 9,000 कम लेखेको छ, होइन र? जे भन्दा पनि भयो। अब मलाई भन्छ, डेप्रिसिएसन कहाँ बढी लेख्यो? फाइनेन्सियल एकाउन्टमा बढी लेखेको छ, नाफा के हुन्छ? फाइनेन्सियलको नाफा घट्छ, किनकि डेप्रिसिएसन खर्च हो, खर्च कहाँ बढी लेख्यो? फाइनेन्सियलमा, नाफा के हुन्छ? घट्छ। ल, फाइनेन्सियलको नाफा के भयो? घट्यो। कस्ट एकाउन्ट नाफा के हुन्छ? बढ्छ। कतिले? 9,000। यहाँ डिफरेन्स अमाउन्ट लिने हो जहिले पनि, दुईटा अमाउन्ट दिएको छ भने डिफरेन्स अमाउन्ट लिनुपर्छ। यो दुईटा बिच अमाउन्टको दुईटाको फरक कति हो त, त्यसलाई लिने हो। 10,000 र 1,000 होइन, 10,000 र 1,000 को फरक कति हो? 9,000 त। ठिक छ। ल अब सिद्धियो त नि, यति हो। अब हेर त लास्टमा हेर, हामी कुन एकाउन्टबाट जाँदैछौँ भनेको यहाँ टपमा हामीले कुन एकाउन्ट लेखेका छौँ? फाइनेन्सियल। अब फाइनेन्सियललाई के गरिदिने? काटिदिने। यो चाहिएन हामीलाई। अब कुन चाहिने हो? Cost account. अब मलाई भन त, कस्ट एकाउन्टमा पहिलो के गर भन्छ? फर्स्टलाई के गर भन्छ? एड, यहाँ 1 भनेर लेख्ने। अनि दोस्रो सेकेन्ड पनि एड नै गर्नुहोस् भन्छ। थर्ड माइनस, अनि फोर्थ चाहिँ प्लस। फोर्थ के गर्नुहुन्छ? प्लस। अब अमाउन्ट पनि, अब यो यहाँ के गर्ने हो? क्वेसन सार्ने हो। वानको के छ त? वानको income tax paid 40,000 shown in financial account, यही होइन? Income tax paid shown in financial account, income tax paid shown in financial account कति? 40,000। ठिक छ। ल अब अगाडि हेरौँ। टूमा के छ? Administrative expenses overcharged in financial account. Administrative overhead expense भनेको छ, administrative expense overcharged in financial account, होइन त? फाइनेन्सियल एकाउन्टमा ओभरचार्ज भयो भने होइन कति? 20,000। कुरो बुझ्यो? अब थर्डमा के भनेको छ? Interest on investment credited in financial account. Third के गर्ने हो? लेस गर्ने हो। Interest on investment credited in financial account कति? 5,000, 5,000। लास्ट फोर्थमा के छ त? Depreciation charge in financial account 10,000 and in cost account rupees 1,000। तपाईँहरूले यस्तै गरेर लेखिदिए पनि हुन्छ। ओभरचार्ज अन्डरचार्ज भन्न आएन भने छोडिदियो। तर खासमा के हो त? Depreciation overcharge in financial account or depreciation undercharge in cost account, त्यो भन्दा पनि भयो, होइन भने यत्तिकै सारे पनि भयो। ठिक छ, यतिकै सारे पनि भयो। तर म के लेखिदिन्छु? Depreciation overcharge in yes, Depreciation overcharge in financial account, FA भने फाइनेन्सियल एकाउन्ट हो। कति? 9,000। यति होइन? अब अरू केही बाँकी छ? छैन। अब योलाई जोडेर बाहिर राखिदिउँ। यो त एडको पोर्सन होइन, 69,000 भयो। कति? अब योलाई हेर्नुहोस् त, योलाई बाहिर राख्ने एउटा मात्रै छ 5,000, तर यो 5,000 केमा हुन्छ? माइनस, ब्राकेटमा राख्नुपर्छ। ब्राकेट भनेको के हो? माइनस। अब भन्नु त, हेर है, यहाँनिर एकचोटि ध्यान दिनुहोस्। अब लेख्नमा जोड होइन, यता बुझ्नमा ध्यान दिऊ, यता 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 यता। यो 30,000 हो नि होइन? यहाँ के भनेको छ? एड भनेको छ नि। यसमा हामीले के गर्ने हो? एड गर्ने हो। यो भनेको कस्तो हो भने नि सुन्नुहोस् है, यो भनेको के हो भने 30,000 माइनस 30,000 प्लस 69,000 हो। बुझ्यौ? या फेरि माइनस होइन, प्लस र माइनस के हुन्छ? प्लस र माइनस माइनस हुन्छ, तर साइन कसको रहन्छ? ठुलो साइन, ठुलो ठुलो अङ्क कुन हो त? 69,000 ठुलो हो कि 30,000 हो? 69 हो नि त। 69को साइन रहन्छ। 69को साइन के हो? प्लस। कुरो बुझ्यो? नभए नि क्यालकुलेटरमा माइनस 30,000 प्लस 69,000 गरे पनि आफै आन्सर आउँछ। ल भन्नु, योबाट यो डिडक्ट गर्नुहुन्छ कति भयो? 39,000 प्लसमा आयो, भयो नि त। अब योबाट यसलाई के गर्ने? माइनस गर्ने, होइन र? कति त? 34,000 प्लसमै आयो। कुरो बुझ्यो बुझेनौ? 34,000 केमा आयो? प्लसमा आयो। प्लसमा आयो भने हामीले के भन्नुपर्छ? ए प्लसमा आयो भने के भन्नुपर्छ हामीले? Net profit. माइनसमा आयो भने नेट लस भन्नुपर्छ। तर अहिले माइनसमा आएको छ कि प्लसमा आएको छ? प्लसमा। त्यही भएर हामीले के भन्ने? नेट प्रफिट एज पर कुन एकाउन्टबाट गएको हामी? फाइनेन्सियल। अब यहाँ के लेख्ने? कस्ट एकाउन्ट। ल, योसँग यो च्याप्टर सिद्धिएको घोषणा गर्छु।